Morning. How are you? We are fine, sir. Yeah, if you are fine, I am good. Thank you. Sit down, please. Thank you, sir. Okay, विद्यार्थी भाइ बहिनीहरू, आज हामी लागु पदार्थ दुर्व्यसनीका असरहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ, ठिक छ? र हामी यो अध्ययन गर्नुभन्दा अगाडि एउटा के गर्नेछौँ, एउटा रिफ्रेसमेन्ट गर्नेछौँ। रिफ्रेसमेन्ट गर्नको लागि म तिमीलाई एउटा क्वेसन दिन्छु, त्यो क्वेसनमा तिमीले के गर्नुपर्ने हुन्छ, एन्सर भन्नुपर्ने हुन्छ है। क्वेसन चाहिँ सजिलो छ, रमाइलो छ। तिम्रो गाउँमा एकजना गुटखा भोला परागहरू खाने मान्छे छ है, पराग गुटखाहरू खाने मान्छे छ। तिमीले त्यो मान्छेलाई देखिरहेका छौ। अब तिमीले त्यो मान्छेलाई गुटखाहरू नखान भनेर भन्नको लागि हैन, त्यसलाई कन्ट्रोल गराउनको लागि तिम्रो तर्फबाट के कस्तो प्रयास गर्छौ र के भन्न सक्छौ?
भोला गुटखा जस्ता लागु पदार्थ सेवन गर्दा पारिवारिक धन सम्पत्ति भोला गुटखा जस्ता लागु पदार्थ किन्दा र उस लागु पदार्थ सेवा गर्ने व्यक्तिले उपचार गर्दा खर्च हुन्छ।
समाजको विकास हुन सक्दैन।
यसले हाम्रो दाँतमा असर गर्छ।
यदि मेरो गाउँमा कुनै मानिसलाई लागु पदार्थ गरेको देखेँ भने मैले त्यो मानिसलाई लागु पदार्थ नगर्नुहोस्, यदि हजुरहरूले लागु पदार्थ गर्नुहुन्छ भने शरीरमा विभिन्न किसिमका रोगहरू फैलिन सक्छन् र समाजमा विकृति र हानिकारक हुन्छ। त्यस्तै गरी हजुरहरूले लागु पदार्थ गर्नुभयो भने आफ्नो छोराछोरीहरूले पनि त्यस्तै सिकाउँछन् र तिनीहरूको बाटो अन्धकारमा जान्छ। त्यसैले लागु पदार्थ गर्नुहुन्न, हामीले सधैँभरि राम्रो काम सिक्नु पर्दछ।
ओके विद्यार्थी भाइ बहिनीहरू, अब हामी हाम्रो शीर्षकमा प्रवेश गर्न गइरहेका छौँ र आजको हाम्रो शीर्षक रहेको छ यस लागु पदार्थ दुर्व्यसनीका असरहरू। लागु पदार्थ दुर्व्यसनीका असरहरूको बारेमा मैले तिमीलाई एउटा क्वेसन सोध्न गइरहेको छु र त्यो क्वेसन मैले तिमीलाई दिनेछु। मैले क्वेसन भनिसकेपछि तिमीले त्यसको एन्सर मलाई दिनुपर्नेछ र तिम्रो एन्सर चाहिँ मैले टिपोट गर्दै जानेछु, ठिक छ?
त्यसले गर्दा समाज र त्यसको परिवारमा भएको मानिसहरूमा निकै नै नराम्रो असर पर्दछ।
ओके,
नेक्स्ट।
नसामा हानि पुर्याउँछ।
ओके, ल, नसामा हानि पुर्याउँछ।
सामाजिक सद्भाव घट्छ।
शारीरिक विकास कमजोरी हुँदै जान्छ।
अर्को,
यसले आर्थिक अवस्था कमजोर बनाउँछ।
यसको कारणले मानिसको ज्यान पनि जान सक्छ।
ज्यान पनि जान सक्छ। Okay, good.
उसले गरेको कार्यहरू याद गर्न सक्दैन।
कार्यहरू याद गर्न सक्दैन। ओके।
समाजमा उसको मान सम्मान घट्छ।
यस्ता मानिसलाई कुनै कुराको चिन्ता हुँदैन।
कुनै कुराको चिन्ता हुँदैन।
मानसिक सन्तुलन बिग्रन सक्छ।
मानसिक सन्तुलन बिग्रन सक्छ।
स्मरण शक्ति कम हुँदै जान्छ।
यसले गर्दा मानिसको तौल घट्न सक्छ।
देशको आर्थिक अवस्था घट्छ।
विद्यार्थी भाइ बहिनीहरू, भर्खर हामीले लागु पदार्थ दुर्व्यसनीका असरहरूको बारेमा 20वटा बुँदाहरू टिपोट गरिसकेका छौँ, हो। ओके, अब हामी के गर्छौँ भने अब यो स्टेपमा 20वटा आएको बुँदाहरूलाई छलफल गर्दै हैन, उस्ता उस्तै बुँदाहरूलाई समायोजन गर्दै एउटा अब हामी निचोडतिर हैन जान्छौँ, ठिक छ? ओके, अब यसमा हामी छलफल पनि गर्दै जान्छौँ। ओके, एक नम्बरमा समाज र मानिसलाई नराम्रो असर पुर्याउँछ, ठिक छ? यो ठिक छ नि हैन? केही चेन्ज गर्न पर्ने जस्तो, केही थप्न पर्ने जस्तो छ कि छैन? गुड। ओके, समाज र मानिसलाई नराम्रो असर पुर्याउँछ, गुड। नसामा हानि पुर्याउँछ, ठिक छ? नसामा हानि पुर्याउँछ हो। ओके, केही थप गर्छ? छैन। ओके, सामाजिक सद्भाव घट्छ, सही हो? सही हो, सामाजिक सद्भाव घट्छ। शारीरिक विकास कमजोर हुँदै जान्छ, सही हो? केही थप गर्छ? थप्न केही कुरा छ? ठिक छ नि हैन? ओके, you agree, तिमी सहमत छौ। आर्थिक अवस्था कमजोर हुँदै जान्छ, सहमत छौ? ओके, एकदम। ज्यान पनि जान सक्छ, ठिक हो?
कार्यहरू याद गर्न सक्दैन। ओके, यो कसैसँग म्याच गर्न सक्छ? 9 नम्बर। 9 नम्बर कार्यहरू याद गर्न सक्दैन, कुनै कुराको चिन्ता हुँदैन। उस्तै उस्तै हो। हो, स्मरण शक्ति कम हुँदै जान्छ। कार्यहरू याद गर्न सक्दैन र स्मरण शक्ति कम हुँदै जान्छ, ठिक हो? हो, त्यसो भए अब यिनी दुईटामा एउटा मात्र राखौँ, ठिक छ? ठिक छ, कुन राख्ने त? स्मरण शक्ति कम हुँदै जान्छ, कार्यहरू याद गर्न सक्दैन, कुन राम्रो सुनिन्छ? स्मरण शक्ति कम हुँदै जान्छ। ओके, र तिमीले भनेअनुसार यसलाई कार्यहरूलाई याद गर्न सक्दैनलाई म मेटेँ। अब हामीसँग स्मरण शक्ति कम हुँदै जान्छ भन्ने बुँदा बाँकी रह्यो है। मान सम्मान घट्छ, ठिक छ? कुरो ठिक हो नि? मान सम्मान घट्छ भन्ने कुरा ठिक हो? ओके, यससँग कोही मिल्दोजुल्दो? ओके, 20 नम्बरमा मान र इज्जत कम हुँदै जान्छ, ठिक हो? यिनी दुईटामा एउटा राख्दा हुन्छ? कुन राख्ने त? 20 नम्बर है। कुनै कुराको चिन्ता हुँदैन, ठिक छ? कुरो ठिक हो कि होइन? मानसिक सन्तुलन बिग्रन सक्छ, अन्त कतै म्याच हुन्छ? छैन? नयाँ पोइन्ट जस्तो लाग्यो है, हो? ओके, स्मरण शक्ति कम हुँदै जान्छ, अघि आएको एउटा पोइन्ट हो। ओके, स्मरण शक्ति कम हुँदै जान्छ। तौल घट्न सक्छ, कुरा सही हो? ओके, तौल लागु पदार्थ दुर्व्यसनको कारणले गर्दा तौल कसरी घट्न सक्छ त भन्ने कुरा पो आयो त यहाँ त। यो पोइन्ट भन्नेको कसले? ओके
बिहान उठ्छ अनि कता रक्सी होटेलतिर जान्छ अनि रक्सी खाएको खाइ गर्छ, घर आउँछ अनि भातै खाँदैन, त्यसैले उसको तौल घट्छ।
ओके, बस। देश र समाजमा बाधा पुर्याउँछ, कुरा सही हो? हो, मस्तिष्कमा नराम्रो असर पुर्याउँछ। यदि तिमी सहमत छौ भने त्यसो भए अर्को स्टेप हेरौँ। दक्ष जनशक्तिको मात्रा घट्दै जान्छ, हो? सहमत छौ? सहमत छौ? दक्ष जनशक्तिको मात्रा घट्दै जान्छ, कसले भन्नुभएको यो? ओके, हामी सबैलाई बुझाइदिनुहोस् त, दक्ष जनशक्ति भनेको।
देशमा सबै युवाहरू गलत कामतिर लाग्ने हो भने देश कसले विकास गर्छ र त्यसका कारण दक्ष जनशक्तिको मात्रा घट्दै जान्छ।
धेरै राम्रो एन्सर हो। यदि सम्पूर्ण युवाहरू नै दुर्व्यसनीतिर लाग्ने हो भने देशको विकास गर्ने को त, होइन? ओके, धेरै राम्रो, बस। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देशको स्थिति नाजुक हुँदै जान्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देशको स्थिति नाजुक हुँदै जान्छ। यो एन्सर कसले भनेको हो? ल, यसलाई पनि फेरि सबैलाई बुझाइदिनु पर्यो है।
लागु पदार्थको सेवनले गर्दा देशका व्यक्तिहरू अपराधजन्य तथा अशान्तिजन्य कामहरू गर्छन्। अनि नेपाल सार्क, युएनओ जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संलग्न हुँदै गएको छ। यस्तो कार्यक्रमहरूबाट नेपाल पनि नेपालको कार्यहरू चेक गर्दाखेरि त्यो भेटिन्छ। अनि नेपालको त्यो देशको स्थिति अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा नाजुक बन्दै जान्छ।
ओके, पोइन्ट राम्रो हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि हामी, हाम्रो देश होइन, हामीहरू के हुन सक्छौँ? नाजुक हुन सक्छौँ। धन सम्पत्तिको नाश हुन्छ, कुरो सही हो? ओके, धन सम्पत्तिको नाश हुन्छ, कहीँ मिल्दोजुल्दो छ? 5 नम्बर। ओके, 5 नम्बर, आर्थिक अवस्था कमजोर हुन्छ। अर्को? ओके, आर्थिक अवस्था घट्छ होइन, आर्थिक अवस्था घट्छ, आर्थिक अवस्था कमजोर हुन्छ, धन सम्पत्तिको नाश हुन्छ। कुरा एउटै हो, कुरा एउटै हो होइन। आर्थिक अवस्था कमजोर हुँदै जान्छ होइन, आर्थिक अवस्था घट्छ, धन सम्पत्तिको नाश हुन्छ भन्नु नै आर्थिक अवस्था कमजोर हुँदै जानु एउटै हो। ओके, अब हामी आयो 19 नम्बरमा, विभिन्न भागमा रोग लाग्न सक्छ, कुरा सही हो? ठिक हो, सहमत छौ? मान र इज्जत कम हुँदै जान्छ, कुरो सही हो? सही हो भने कहीँ मिल्दोजुल्दो छ कि?
छैन, मान र इज्जत कम हुँदै जान्छ भनेपछि यसको मिल्दोजुल्दो कहीँ पनि छैन हो। ल ठिक छ, त्यसो भए तिमीले भनेअनुसार यो पनि यसको मिल्दोजुल्दो एन्सर कहीँ पनि छैन। ओके, अब हामी अझै एउटा स्टेप अगाडि जाउँ, ठिक छ? हामीसँग अब जम्मा जम्मी कति पोइन्ट भयो हेरौँ है। 4 5 6 7 8 9 10 11 12 13 14 15 पोइन्ट्स है। हामीसँग कतिवटा थियो पहिला? ओके, 20बाट अब हामीसँग जम्मा जम्मी 15वटा पोइन्ट्सहरू आयो हो। मान्छेहरूलाई प्राणघातक रोगहरू पनि लाग्न सक्छन् भन्ने कुरामा सहमत छौ कि छैनौ? जस्तै मान्छेमा हुने HIV AIDS पनि हैन लागु पदार्थ दुर्व्यसनीको कारणले हुन सक्छ भन्ने कुरामा सहमत छौ? सहमत छ? यो पोइन्ट्सलाई थपौँ है, प्राणघातक रोगहरू थपिदिउँ है। यसले प्राणघातक रोगहरू जस्तै त तिमीले बुझ्यौ नि बुझ्यौ नि बुझ्यौ नि होइन र? जस्तै ओके HIV AIDS अनि क्यान्सर पनि भन्यौ होइन? ओके, क्यान्सर जस्ता आदि रोगहरूमाथि छ लाग्न सक्दछ। ओके, सहमत छौ? लाग्छ हो? ओके, त्यसो भए अझै एउटा तिमीलाई के लाग्छ कि लागु पदार्थ दुर्व्यसनको कारणले गर्दा समाजमा अझै धेरै सामाजिक अपराधहरू, सामाजिक समस्याहरू उत्पन्न हुन्छन्, सहमत छौ? ग्याम्बलिङ भनेको यो जुवा तासहरू खेल्ने होइन, अनि त्यसपछि चोरी हुने, डकैती हुने हो, यस्ता खालका सामाजिक समस्याहरू पनि बढ्दै जान्छन्। सहमत छौ? के गरौँ, टिप्दिउँ? टिपौँ? ओके, सामाजिक समस्याहरू जस्तै चोरी, डकैती हैन, त्यो जुवा तासहरू हुन्छ, जुवा तास आदि आदि भनेपछि अब यस्तै यस्तै लगायत धेरै कुराहरू भए। ओके, त्यसो भए मैले अझै अर्को पोइन्ट भन्दै गइरहेको छु। जस्तै समाजमा भएका यो धार्मिक तथा सांस्कृतिक कुराहरू हुन्छन् नि, पाटी पौवा मन्दिरहरू हुन्छन् नि हो, तिनी ठाउँहरू पनि पोल्युसन अथवा प्रदूषण बढी गराइदिन्छन्, डिस्ट्रक्सन गरिदिन्छन्, भनेको तिनलाई पनि अझै क्षति पुर्याइदिन्छन् हो। होला कि नहोला? तिमीले साँझमा देख्न सक्छौ पुल मुनि धेरै गुटकाको कागजहरू, साँझको बेलामा त्यहाँ मान्छेहरूको भेला, चुरोट खान होइन, मन्दिरहरू हो, यस्तो मान्छेले मन्दिर, झाडीहरू होइन आदि यस्ता ठाउँहरू रोजिरहेका हुन्छन्। सो के गरौँ, यो पोइन्ट लेखौँ कि नलेखौँ? लेखौँ होइन। सामाजिक क्षेत्रहरूमा पनि असर पुर्याउँछन्, कसरी भन्ने कुराहरू त क्लियर भइसक्यो होइन। ल विद्यार्थी भाइ बहिनीहरू, लागु पदार्थ दुर्व्यसनीका असरहरू हामीले बोर्डमा टिपोट गरिसकेका छौँ र आजको कक्षा यहीँ समाप्त हुन्छ। तिमीहरूले आफ्नो आफ्नो सामाजिक कापी निकालेर बोर्डमा भएको यिनी बुँदाहरूलाई टिपोट गर्न सक्छौ। भोलि हामी अर्को टपिकमा छलफल गर्नेछौँ। धन्यवाद।
Thank you, sir.